गर्नेछ। त्यस्तै हामीलाई अरू सुरक्षाको दृष्टिकोणले चौकीमा पर्ने विभिन्न कुरा समस्याहरू छन्। हाम्रा राप्ती कालिका यस्तो छुट्टा छुट्टै एउटा युनिट खडा गर्न सकियो भने योलाई हामीलाई यो सम्बोधन गर्न सजिलो हुन्छ जस्तो लाग्छ। आज मैले एउटा बहिनीलाई एउटा विद्यालयमा निशुल्क पढ्नको लागि स्कलरसिपको लागि मैले भनिदिएको थिएँ। मैले हिजो मात्रै सुनेको छु त्यो बहिनीले स्कलरसिप पाएन अरे। अब मैले कसलाई भन्ने? मैले त्यहाँका प्रमुखलाई भने, मेरो कुरा सुनिएन। अब तर हाम्रो पार्टीले त्यस्तो कुरा एउटा युनिट बनेको भए, कसैको जिम्मेवारी पाएको भए त्यसलाई चाहिँ हामीले त्यहाँ गएर भन्न पाइयो भने त्यसले त्यो समाधान गर्थ्यो। त्यो बहिनी एउटा चाहिँ असाध्यै गरिब निमुखा बहिनीले पढ्न पाउँथ्यो होला। यो मैले पार्टीलाई मेरो तर्फबाट एउटा सुझाव पनि राखेँ मैले। म दाइलाई पछि राखौँला यो कुरा मैले। अनि यहाँ कैयौँ चाहिँ हामी पर्सा बजारको चोकमा बसेका छौँ, कैयौँ साथीहरू आउनुहुन्छ हस्पिटलमा बिरामी परेको कुराहरू। हस्पिटलमा बिरामी भएको छ दाइ, मैले बच्चा निकाल्न सकेको छैन, मेरो भाइको हात भाँचेको थियो, खुट्टा भाँचेको थियो, मेरो चाहिँ यस्तो भएको थियो भनेर हामी कहाँ आउनुहुन्छ। हामीले आफ्नो गोजीबाट सकेको 1-2 हजार, 3 हजार, 4 हजार, 5 हजार हामीले दिइरहेका छौँ, पठाइरहेका छौँ, दैनिक जस्तो आउँछ हामीकोमा। तर त्यो पनि एउटा संयन्त्र बन्यो भने त्यसले पनि त्यहाँ भएका समस्याहरू पार्टीले हेर्ने, पार्टीको एउटा मैले पार्टीलाई जिल्ला कार्य समितिले नै हेर्नुपर्छ भन्ने होइन। यो नगरमा खैरहनी नगरपालिकामा त्यस्तो एउटा युनिट बनायो भने हामीले दिएको पैसा अब दैनिक चाहिँ 1500 दिएर साध्य पनि नलाग्ने भइसक्यो आज। त्यस्तो खालको समस्याको लागि पनि यो नेपाली काङ्ग्रेसको पार्टीले त्यो समस्या पनि समाधान गर्नमा एउटा युनिट खडा गरियोस् भनेर मैले यही फ्लोरबाट अनुरोध पनि गर्न चाहेँ। मैले आज उपसभापतिज्यू यहीँ हुनुहुन्छ र तपाईँहरूका तमाम समस्याहरूलाई यहाँ हामीले निगरानी गरिरहेका छौँ, हेरिरहेका छौँ। तपाईँलाई पर्ने जुनसुकै समस्याहरू पनि आज नगरमा नगर सभापतिज्यू हुनुहुन्छ, क्षेत्रमा क्षेत्रीय सभापतिज्यूहरू हुनुहुन्छ, म उद्योग वाणिज्य सङ्घमा छु, मैले पनि आफूले गर्न सक्ने कामहरू कति पार्टीका कामहरू गरिरहेका छु। तपाईँहरूलाई कुनै पनि खालका त्यस्ता समस्याहरू पर्यो भने हामी कहाँ आउनुहोला। हामी तपाईँहरूलाई कुनै पनि खालका चाहिँ चाहे विद्युतको काम होस्, चाहे शिक्षाको काम होस्, चाहे स्वास्थ्यको काम होस्, गर्नलाई तयार रहेको यहाँहरूलाई अनुरोध गर्दै यो कार्यक्रम सफल होस् भन्ने शुभकामनाका साथ बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
हरि सापकोटाज्यूलाई आफ्ना भनाइहरू राखिदिन अनुरोध गर्दछु।
उपसभापतिज्यू, अन्य अतिथिगण, नेपाली कांग्रेस तरुण दलका संस्थापक, नेपाली कांग्रेस क्षेत्रीय प्रतिनिधिज्यूहरू, तरुणका सभापतिज्यू, नगर सभापतिज्यू, क्षेत्रीय ती समस्याहरू हामीले बुझ्ने, ती समस्याहरूमा हामी साथ दिने नेपाली कांग्रेसको एउटा आदर्श थियो। कतै बिचमा ती आदर्शहरू नेपाली कांग्रेसी मनहरूले बिर्सिँदै गएका थिए। आज फेरि ती आदर्शहरू तीलाई जगजगाउनु पर्छ भनेर यो वार्ड जागरण कार्यक्रमले अझै पनि ती आदर्शहरू मौलानेछन्। अब सबै पातहरू हरियाली भएर जानेछन् भन्ने सन्देश लिएर हाम्रो गाउँठाउँमा आएको छ। पक्कै पनि अब हामी निराश हुनुपर्ने आवश्यक छैन। यो सञ्जालको माध्यमबाट अब हामीले जस्तो सुकै समस्याहरू पहिलाको जसरी हामीले घर घर गएर भेट्न पर्ने आवश्यक छैन। हामीले एक सर्कल फोन घुमाइदिने भने हामी सबै म्यासेजहरू ती ठाउँमा पुर्याउन सक्छौँ र ती सबै समस्याहरू सुल्झाउन सक्छौँ। एउटा नगर सचिवको हैसियतले भन्नुपर्दा यदि यो ओडामा कुनै समस्याहरू परेका छन् भने ल्याउनुहोस्, म नगरमा ती कुराहरू उठाउँछु। मेरा सभापति सधैँ यो समस्या सुल्झाउनको लागि हिँड्नुहुन्छ। यदि हामीले नगरबाट सकिएन भने क्षेत्रलाई हामीले जगजगाउनेछौँ। यदि क्षेत्रबाट पनि ती समस्याहरू आएन भने जिल्लाले हामीलाई साथ दिनेछ। यदि जिल्लाबाट पनि भएन भने केन्द्रलाई हामीले पहल गर्नेछौँ। यति भन्दै यो विशेष कार्यक्रम गर्नुहुने यस वडाका सभापतिज्यू हामीले बुवा भन्नुपर्छ, धेरै मेहनती हुनुहुन्छ। उहाँलाई मोटरसाइकल चलाउन आउँदैन, साइकल चलाएर तपाईँ हाम्रो घर घरमा पुगेर निम्तो दिनुभएको छ। उहाँले यो काङ्ग्रेसी अझै फैलाओस्, यो काङ्ग्रेसी मनहरू अझै बढोस् भनेर उहाँले यो पहल चाल्नु भएको छ। यसको लागि उहाँलाई विशेष धन्यवाद दिँदै र विभिन्न वडाका वडा सभापतिज्यूहरूलाई पनि म विशेष धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यहीँ टुङ्गाउँछु। हस्त धन्यवाद।
यहाँ म आसन ग्रहणको क्रममा नेपाली कांग्रेस खैरहनी नगर वडा नम्बर 11 का सभापति श्री टीकाराम तिमल्सिनाज्यूलाई अतिथिको आसन ग्रहण दिने क्रममा क्षेत्रीय भन्दा पनि उहाँ नेपाल यस को उपाध्यक्ष हुनुहुन्छ र त्यसमा
कार्यक्रम गर्दा, वार्षिक साधारण सभा गर्दा, अतिथि बोलाउँदा कसलाई बोलाउने त्यो समितिले निर्णय गरेको हुन्छ। र मैले धेरै ठाउँ धेरै संस्थामा गरेँ र त्यस्तो अनियमितता, कुनै निर्णय नहुने, व्यक्तिले चलाउने, एउटा बहुमतको आडमा चलाउने संस्था अहिलेसम्म एउटा खानेपानी मात्रै भेटेको छु। र त्यसमा मैले अब धेरै अन्त लानुभन्दा पनि त्यहीप्रति म जाँदैछु। र पर्सि 17 गते काङ्ग्रेसका साथीहरू तमाम सम्पूर्ण त्यहाँ उपस्थित हुनुपर्नेछ। पहिलो कुरो त त्यहाँ गत सालको साधारण सभा, जुनसुकै सङ्घ संस्थाको प्रमुख निकाय भनेको साधारण सभा हो। विधानमा जे लेखिएको भए पनि साधारण सभाले गरेको निर्णयलाई कसैले पनि उल्लङ्घन गर्न सक्दैन, काट्न सक्दैन। त्यसमा यहाँ हाम्रा अधिवक्ता पनि यहाँ हुनुहुन्छ। र गत सालले साधारण सभामा लेखा परीक्षक सोमनाथ तिमल्सिना, आन्तरिक लेखा समिति चाहिँ पुरानोलाई भनेर अनुमोदन गरिएको थियो र त्यसमा पुरानो लेखा समिति अब उहाँ अहिले त होइन भन्नु होला, प्रेम रिमालजीले त्यो अरुण उप्रेतीलाई त अबिर पनि लगाइदिनु भएको थियो र साधारण सभाको त्यो म्यानेटलाई उल्लङ्घन गरिएको छ। त्यसमा समितिले लेखा समिति नियुक्ति गरिएको छ र लेखा समिति मैले त्यो 8 दिनसम्म बैठक लम्ब्याएँ। लेखा समिति भनेको त्यहाँ हुने समितिको विपरीत पनि हुनुपर्छ भनेर पनि लम्ब्याएँ। आखिर त्यहाँका आर्थिक हेर्ने साथीहरूले लेखा समिति भनेको हामीलाई सहयोग गर्ने चाहिन्छ भन्ने कुरो पनि आयो र समितिले नै लेखा समिति नियुक्ति गरिएको छ। यो कुनै राष्ट्रिय अन्तर्राष्ट्रिय नियममा पनि छैन। पक्कै पनि पर्सिको साधारण सभामा हाम्रा काङ्ग्रेसका साथीहरूले त्यस विषयमा सशक्त रूपमा उठाउनु पर्नेछ र 3 जना लेखा समितिले नियुक्ति गरिएको त्यो गर्न नै पाउँदैन। त्यस्तै हिजो खानेपानी विगतमा सुरु गर्दा त्यो खानेपानी हुन्छ कि हुँदैन भन्ने पनि थियो होला, त्यसमा बढी चार्ज लगाइएको थियो। एउटा उदाहरणको रूपमा अब त्यही हामीले त्यहाँको सामान खरिद गर्नको लागि कोटेसन आह्वान गरेका थियौँ। त्यसमा एउटा कोटेसन हाल्ने हाम्रो यहाँ उद्योग वाणिज्य सङ्घको अध्यक्ष नै यहीँ हुनुहुन्छ, उहाँले पनि सायद भ्याट सायद 1080 कि 85 हाल्नु भएको छ त्यो मिटरको दाम, र खानेपानीले तपाईँहरूलाई 1800 रुपियाँ दाम लिन्छ। यो कहाँ सुहाउने विषय हो त्यो? 1100को चिजलाई 1800 लिन, अनि त्यसमा प्लस गरेर तपाईँहरूलाई 1000 चार्ज लगाइएको छ। मैले अस्ति एउटा मिनी भेलामा पनि राखेका थिएँ, तर हाम्रा साथीहरू त्यहाँ पनि कोही बोल्नु भएन। एउटा मिटरलाई 1800 राखिएको छ। मैले त्यहाँ के भनेको छु भने ठिक छ मिटरलाई 200 300 कति राखौँ, अरू सामान उपभोक्ताले किनेर ल्याएको सामानलाई खानेपानीले जोडिदिउँ, त्यो पनि हुँदैन भन्नुहुन्छ। 100को 500 लिएको छ, 500को 1000 लिएको छ। उदाहरण दिनुहुन्छ नि, मलाई भारी भएको छ। मैले हाम्रो नगर सभापतिहरूलाई पनि भनेको छु, तपाईँहरूले यसमा बोल्नु भएन भने आउने साधारण सभामा उपाध्यक्षले राजीनामा गर्दैछ। किन भन्दा म अर्को संस्थामा 1000मा उदाहरणको लागि 1000मा चोकर खरिद गरेर म 1005मा बेचिरहेको छु, 1000मा ढुटो खरिद गरेर 1005मा बेचिरहेको छु। त्यो गर्ने व्यक्तिले 1100को चिजलाई 2800मा बेच्न यो मनले मानेको छ। यसमा पार्टी सुदृढीकरणमा यसमा लाग्ने कि नलाग्ने? यसमा लागेन भने यो भेला गरेर बाटामा हिँडेको मान्छेलाई काङ्ग्रेसमा आइज भनेर कोही पनि आउनेवाला छैन, त्यही ठाउँमा गर्ने हो। र यतातिर पक्कै पनि पछि सशक्त आवाजहरू उठ्नेछ। त्यस्तै समय बढी भयो भने म क्षमा प्रार्थी छु, अलिकति मैले राख्नै पर्छ पर्सिको साधारण सभा।
चितवनका उपाध्यक्ष श्री काशीप्रसाद पाठकज्यूलाई आफ्ना भनाइहरू राख्न अनुरोध गर्दछु।
आज रमाई रमाई पिउँदै प्रिय रसास्वादन संस्कृतिको कमाई। पिप्ले अनि सौराहाको सुन्दर भित्री भाग, विकासको किरण भित्र्याउ तिमी यसमै लाग, विकासको किरण भित्र्याउ तिमी यसमै लाग। श्रद्धेय अत्यन्त यो महत्त्वपूर्ण सभाका सभाध्यक्षज्यू, पूर्वी चितवनको यो ऐतिहासिक भूमि, यस अर्थमा पनि म फेरि दोहोऱ्याएर ऐतिहासिक भूमि भन्न चाहन्छु, श्री खैरहनी नगरपालिका, जसले चारवटा साबिकका गाविसहरूलाई आफ्नो भूभागमा समेटेको छ, त्यही खैरहनी नगरपालिका विगतमा खैरहनी गाउँ पञ्चायत खैरहनी गाविस हुँदै जुन पुकारिने गर्थ्यो, त्यसको मध्यभाग, त्यसको मूल भाग जुन प्राचीन, जुन ऐतिहासिक खैरहनीमा अहिले हामी बसिरहेका छौँ। यस अर्थमा पनि हामी अहोभाग्यको बीचमा छौँ। तथापि यो गाउँभित्र पनि धेरै समस्याहरू रहेको कुरो यहाँहरूका माझमा म निवेदन गर्न चाहन्छु। आदरणीय विशिष्ट अतिथिज्यू मार्फत सभापतिज्यू हुँदै पार्टीमा दर्ज गर्न चाहन्छु। यहाँ चार तारका समस्याहरू छन्, बाटोका समस्याहरू छन्, बाटोका चौडाइका समस्याहरू छन्, कालो पत्रे सडकको समस्या छ र सँगसँगै अझ विकराल रूपमा ढल व्यवस्थापनको पनि समस्या रहेको कुरा नोट गरिदिनु होला। मेरो जन्म यसै ठाउँमा आजभन्दा 47 वर्ष अगाडि भएको सन्दर्भमा पनि म यहाँका धेरै कुराहरूबाट परिचित छु। त्यसै हिसाब किताबबाट पनि मैले यहाँहरूलाई नम्र निवेदन चढाएको छु। यो अत्यन्त महत्त्वपूर्ण र विशेष गरी प्रजातन्त्रको समृद्धि र सुरक्षाको लागि पनि विगतमा यो क्षेत्रले ठुलो योगदान पुर्याएको छ। यहाँका मानिसहरू तत्कालीन पञ्चायतको पनि शिकार हुने गर्थे। यस अर्थमा पनि यो स्तुत्य भूमि छ। यहाँको विकास निर्माणहरू, कुलो पैनीका समस्याहरू लगायतका फड्केका समस्याहरू, बाटोका समस्याहरू सबैमा पार्टीको ध्यान जानेछ भन्ने कुरा पनि दोहोऱ्याउन तेह्र्याउन चाहन्छु र सँगसँगै यसको सुन्दर भविष्य छ। म निवेदन गरौँ, 1 किलोमिटरको दूरीमा यसको महत्त्व र गरिमा कति छ यो भूभागको भने 1 किलोमिटरको दूरीमा परस्परमा मूल सडक मार्गबाट यो पुरानो राजमार्गमा 3वटा पुलहरू लगाइएका छन्। तथापि अत्यन्त जनघनत्वका कारण त्यो साँघुरो भइरहेको छ। अब बुझ्नुहोला, तमाम सरकारी कार्यालयहरू एकाध अपवाद बाहेक यही स्थापित छन् र यसको भविष्य सुन्दर छ। यस अर्थमा पनि प्रजातन्त्रका लागि, शान्ति, स्थिरता र विकासको लागि सुरक्षा र हरेक हिसाबबाट पनि यो पवित्र माटोको जगेर्ना गर्नु आजको आवश्यकता हो।
अत्यन्त आदरणीय बुवा वडा अध्यक्ष पनि सभापति पनि हुनुहुन्छ। उहाँले वृद्धहरूलाई सम्मान कार्यक्रम पार्टीको उद्घाटन गरेर खैरहनी नगरपालिकालाई एउटा ठुलो हौसला दिनुभयो। त्यस कारणले म उहाँप्रति विशेष गरेर आभार प्रकट गर्न चाहन्छु। र नेपाली काङ्ग्रेसको हिजोको जनजागरण, जति बेला मोबाइल थिएन, जति बेला इन्टरनेट थिएन, जति बेला साधन सञ्चारका साधन थिएनन्, एम्बुलेन्स थिएन, राम्रो हस्पिटल थिएनन्, जति बेला राणा शासनको राणा शासनको दबदबी थियो, त्यस्तो बेलामा जनतालाई जागरण गराएर रैतीबाट, म अत्यन्त छोटो ढङ्गबाट अगाडि बढाउन गइरहेको छु, रैतीबाट एउटा नागरिक बनाउने जागरणको अभियानको मुख्य जिम्मेवारी नेपाली काङ्ग्रेसले गरेको थियो र आज त्यही जागरण अभियान अन्तर्गत आज हामी नेपालमा धेरै विकास निर्माण, धेरै चिजहरूमा अगाडि बढेका छौँ। त्यही जागरणको अभियानको अहिले 70-75 वर्ष यता आइपुग्दै गर्दा गाउँघरका विकास निर्माणसँग सम्बन्ध र चेतनासँग सम्बन्धित रहेर र पार्टीका विभिन्न अवधारणाहरूसँग सम्बन्धित रहेर आज हामी फेरि जागरण अभियानलाई निरन्तर 70 वर्षदेखि अहिलेसम्म जनताको अगाडि लागिरहेका छौँ। अहिलेको जागरण र पहिलाको जागरण फरक छ, तर हिजोका चुनौती कुनै दरबारमा बस्ने कुनै एक दुईजना व्यक्तिले चलाएको देशको विरुद्धमा, राणाहरूको विरुद्धमा, तानाशाहहरूको विरुद्धमा थियो भने अहिलेको जागरण चाहिँ गरिबी, विकास नभएको अवस्था, अशिक्षा, भोकमरी र त्यसको विरुद्धमा अहिले हाम्रो जागरण छ। त्यसकारणले अहिलेको जागरणलाई पनि हामीले पहिलाको जागरणभन्दा पनि गहन रूपमा लिएर अगाडि बढ्नुपर्छ। मैले आज यहाँ केही दुई चारवटा कुराहरू यहाँहरूले राख्नुभएको जिज्ञासाहरूमा मैले भन्नुपर्ने हुन्छ र यहाँहरूले नै यहाँहरूकै प्रतिनिधिको रूपमा, म त आफू त केही थिइनँ, तर मेरो अत्यन्त आदरणीय व्यक्तित्वहरू हुँदाहुँदै पनि मलाई यहाँहरूले नगरपालिकामा नेपाली कांग्रेसको सभापति बनाएर पठाउनु भयो र म त्यही हैसियतमा आज नगरपालिकामा पार्टी प्रतिनिधिको रूपमा छु। मेरो व्यक्तिगत कारणबाट म त्यहाँ उपस्थित भएको होइन, पार्टीकै कारणबाट यहाँका परेका हरेक समस्यामा लड्नका लागि म त्यहाँ उपस्थित भएको हुँ। र सोही मुताबिक आज 3 वर्ष भएको नगरपालिकाले 24 करोड, थोरै ध्यान आकर्षण गर्न चाहन्छु, यहाँ धेरै ढलको कुरा आएको छ, बाटोको कुरा आएको छ, क्लबको कुराहरू आएको छ, विभिन्न सोलर बत्तीको कुराहरू आएको छ। हामी नगरवासी भइसकेका छौँ। हिजो एउटा गाविसको 10 लाखको बजेट कहाँ पार्ने कहाँ नपार्ने, त्यसको च्यात्त चुत्त, त्यहीमा झगडा, त्यहीमा भ्रष्टाचार, त्यसमै बिस्कुट, त्यसमै चिया, सबै त्यसैमा हुने अवस्था थियो भने आज हामीले 3 वर्ष भएको नगरपालिकाले 24 करोड 18 लाख रुपियाँ पैसाको बजेट हामीले तयार गरेका छौँ। हाम्रा छिमेकी नगरपालिकाहरू, जुन नगरपालिकाहरू 16-17 वर्षसम्म उहाँहरूले एउटा करहरू उठाउने र नगरको गतिविधि अगाडि बढेकोले जम्मा 26 करोड समथिङको चाहिँ बजेट छ भने म तपाईँहरूलाई पहिलो कुरा अबको 3-4 वर्षभित्रमा हरेक बाटाहरू, हरेक ढलहरू, हरेक विकास निर्माण अगाडि बढेर अब सबै कुराहरू भयो, अब हामीले के विकास गर्ने भनेर सोच्नुपर्ने दिन आउँछ। यदि हामी एकता भयौँ र हामी अगाडि बढ्यौँ र नेपाली कांग्रेसको अग्रतामा यो नगरपालिका अगाडि बढ्यो भने यो कुरा म यहाँहरूलाई प्रण गर्न चाहन्छु। नगरपालिकाले पहिलो कुरा म नगरपालिकाको पार्टीको प्रतिनिधिको हैसियतले मैले यहाँहरूसँग बोलिरहेको छु। सुरुमा यो नगरवासी हुँदाखेरि यो नगरपालिकाले एउटा ट्युबवेल छैन पानी खानेपानीको लागि, त्यो पहिलो नगरवासीको अधिकार। बाटाघाटामा खाल्टाखुल्टी छ, त्यसमा गिटी बलुवा पाउने दोस्रो नगरवासीको अधिकार। त्यस्तै सिँचाइ गर्नका निम्ति बिउ राखेर बिउ डढेर गइसक्यो, त्यसको लागि तेस्रो अधिकार भनेर नगरवासीले अघिल्लो वर्षमा गरेको थियो भने अहिले हामीले बजार आसपासका सबै बाटाहरू यहाँ 6 मिटर र 3 मिटरको कुरा आयो, थोरै यहाँहरूलाई मैले जानकारी गराउनु जरुरी ठान्दछु। हामी धेरै वक्ताहरू छौँ, तर मैले विषयवस्तु भन्नुपर्ने व्यक्ति भएको कारणले गर्दा मात्रै मैले यो टाइम लिएको कुरा यहाँहरूलाई जगजाहेर गर्न चाहन्छु। अन्यथा मलाई नबोल्दा पनि मेरा आदरणीय व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, मलाई वक्तामा नराख्दा पनि फरक पर्न पर्ने ठाउँहरू पनि हुनसक्छ। त्यस कारणले बुझ्नु जरुरी छ। मैले गएको साल नेपाली कांग्रेस खैरहनी नगर समितिले नागरिक वडा मञ्चसँग एउटा मिटिङ राख्यो। त्यो नागरिक वडा मञ्चसँग मिटिङ किन राख्यो? सबै वडा त नेपाली कांग्रेसको थिएन नागरिक वडा मञ्चको अध्यक्ष। प्रत्येक वडामा भए अध्यक्ष, नभए सहसहयोग, सहयोग नभए सहसहयोग, सदस्य भनेर कठारमा खानासहित त्यही व्यवस्था गरेर बैठक राखेको थियो। त्यो बैठकमा सबै नागरिक वडा मञ्चका आदरणीय व्यक्तित्वहरूलाई विकास बजेट अब हामी नगरपालिकामा यसरी मागौँ है भनेर सिकाइएको थियो। त्यो मुताबिक गएको साल पहिलो वर्ष धेरै कामहरू भएको थियो। अहिले भर्खर नागरिक वडा मञ्च गठन भएको छ। कुनै अधिकांश वडाहरूमा हाम्रा संयोजकहरू आउनुभएको छ, नआएको ठाउँमा सहसंयोजक हुनुहुन्छ, त्यो पनि छैन भने सदस्यहरू हुनुहुन्छ। उहाँहरूसँग बसेर टोल सुधार व्यक्ति, टोल सुधार नागरिक वडा मञ्च हुँदै नगरपालिकामा जाने एउटा प्रोसिड्योर, रुल र सिस्टम छ। त्यो सिस्टमबाट सबभन्दा बढी बजेट हाम्रो गाउँमा आउँछ। त्यो विषयमा म यहाँहरूलाई नेपाली कांग्रेस नगरले निकट दिनमा तुरुन्तै छिटै नागरिक वडा मञ्चसँग सहकार्य गरेर एउटा कार्यक्रम चलाउने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस कारणले त्यो नागरिक वडा मञ्च र टोल सुधारको भूमिकाको बारेमा नेपाली कांग्रेसले नै त्यहाँ आफ्नो कार्यकर्ता, आफ्ना दाजुभाइहरूलाई जानकारी गराउने र त्यो मार्फत विकास निर्माण ल्याउने कुरा जानकारी गराउन चाहन्छु। पहिलो कुरा। दोस्रो कुरा, नेपाली कांग्रेस मात्रै छैन नगरपालिकामा, सबै दलका साथीहरू त्यहाँ हुनुहुन्छ। अघि खानेपानीको उपाध्यक्ष
नेपाली कांग्रेस जिल्ला सदस्य श्री कमला श्रेष्ठज्यूलाई आफ्ना विचारहरू राखिदिनु हुन अनुरोध गर्दछु।
अभियान गर्ने भनी जुन निर्णय गरेको अनुसार आज यो चितवन जिल्लाभरि सबै वडाहरूमा यस्तो जागरण अभियान सुरु भइरहेको कुराहरू यहाँ सम्पूर्णलाई थाहा भएकै कुरा हो र बेलामा मात्रै भोट माग्न आउँछ भन्ने कुराहरू धेरै गुनासोहरू भइरहेको थियो। भइरहेको कुरा पनि जिल्ला कार्य समितिले बुझिराखेको हुनाले जिल्ला कार्य समितिले जुन अब वडा वडामा जुन आज खटिएर आउनुभएको छ हाम्रो बालकृष्ण सापकोटा दाई, उहाँले जुन आज चारचोटिसम्म यो कार्यक्रम सुरुवात गर्नु भइरहेको छ, चारचोटिसम्म जागरण अभियान सुरुवात गर्नुभयो र उहाँलाई यस वडा सभापतिज्यू मार्फत यो ठाउँमा परेका हाम्रा समस्याहरू के के छन् लिखित रूपमा लेखेर हामीले उहाँलाई यो पेश गरेर हाम्रा यहाँका समस्याहरू पठाउनु पर्छ र जसरी यो हामीलाई अप्ठ्यारो परेका कुराहरू उहाँले यो अभियान यति मात्रै नभइकन वडाको वडा सभापतिलाई जिम्मा लिएर जाँदा उहाँको वडा सभापतिले निरन्तर रूपमा यो काम गरिरहनुहुन्छ। तर यतिमै समाप्त हुँदैन। अब त झन् धेरै गर्नुपर्छ भन्ने कुरो उहाँले जिम्मेवारी दिएर जानुहुन्छ। र हामी वडामा बसेको सम्पूर्णले हाम्रो नेपाली कांग्रेस अब आउने स्थानीय निर्वाचनमा होस् अथवा संसदीय निर्वाचनमा पनि हामीले हाम्रो यस ठाउँबाट उठेका उम्मेदवारलाई एकदम जिताएर अगाडि बढाउनुपर्छ भनेर हामी लाग्नुपर्छ। र यसमा अब अहिले हामी सम्पूर्ण दिदीबहिनीहरू पनि कुनै पनि वडामा अब स्थानीय निर्वाचनमा एउटा वडामा वडा अध्यक्ष अथवा दुईटा महिला त अनिवार्य नै छ, त्यसमा पनि मेयर, उपमेयर, वडा अध्यक्षहरू, सदस्यहरू, त्यसमा हाम्रा महिला दिदीबहिनीहरूको पनि एकदमै त्यो ठाउँमा अधिकार लिनलाई पुरुषहरूले ल तपाईँ यसमा उठ्नुहोस् भन्नुभन्दा पनि म यसमा उठ्छु भनेर हामीले एकदम सक्रियका साथ हामी दिदीबहिनीहरू पनि उठ्न जरुरी छ। र जति दिदीबहिनीहरू जति सक्रिय लगनशील भएर हामी लाग्यौँ भने अवश्य पनि यो हामीले उहाँ पुरुष दाजुभाइहरू सँगसँगै गएर हामीले हाम्रो पार्टी अगाडि बढाउन सक्छौँ। त्यसकारण हामी दिदीबहिनीहरूले पनि असाध्यै उहाँहरू सँगसँगै लागेर हामीले काम गर्नुपर्छ। हुन्छ, समस्या छ दिदीबहिनीहरूलाई धेरै आफ्नो घरका समस्याहरू मिलाएर हिँड्नुपर्छ, तैपनि आफ्नो वार्डमा, आफ्नो गाउँ छरछिमेकीमा, आफ्नो ठाउँमा कसलाई के समस्या पर्छ, मर्दा पर्दा दुःख सुख पर्दा पनि जतिखेर पनि हामी नेपाली काङ्ग्रेसहरू उपस्थित भएर त्यो ठाउँको समस्या समाधान हुनु गर्नुपर्छ। त्यसरी नै बल्ल नेपाली कांग्रेस भनेर हामीलाई उहाँहरूले सहयोग गरेर आउनुहुन्छ। अर्को पार्टीलाई पनि हामीले आफ्नो पार्टीमा उहाँहरूलाई सहयोग गरेर हामीले लिएर आउनुपर्छ। र मलाई लाग्छ यस पार्टी जागरण सुदृढीकरणले अब हुने कार्यक्रमहरूमा पनि यति मात्रै नभइकन जिल्लाले यो सिद्धिसकेपछि अब यो नगर सम्मेलन, क्षेत्रीय सम्मेलन, जिल्ला सम्मेलन हुँदै अब फेरि जिल्लाले अर्को कार्यक्रम फेरि पनि ल्याउने छ। त्यसमा हामी सम्पूर्ण फेरि पनि काम गर्दै जानुपर्छ भन्ने कुरा राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।
एउटा पिकनिकको कार्यक्रम खैरेनी 8 मा कार्यक्रम गर्ने भएको हुँदा यहाँहरूमा यो विचार आफ्ना भनाइहरूलाई यहाँहरूमाझ राख्ने क्रममा।
धन्यवाद सचिवज्यू। अभियान कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि गइसक्नुभयो, हाम्रा विशिष्ट चितवन जिल्ला उपसभापतिज्यू, त्यस्तै हाम्रो एउटा यस्तो अभिन्न एउटा हाम्रो हृदयबाट जोडिएको यो एउटा पहिचान यो ठाउँको पनि हो। त्यसकारणले कतै कहिले कुनै व्यक्तित्वले कुनै एउटा समूहले खैरहनीलाई बङ्ग्याइदियो भने साह्रै हामी मरेतुल्य हुन्छौँ। त्यसकारणले यो ठाउँ खैरहनी गाउँ, थारू गाउँ अहिलेसम्म विकास निर्माणकोमा ओझेल परेकै हो। हुन त यो अब अरूलाई दोष दिनुभन्दा पनि हामी तपाईँ यहीँका स्थानीय जुन हाम्रा यहाँ आदरणीय अग्रजहरू हुनुहुन्छ, जस्तै म यहाँ रामकुमारजी देख्छु दाईलाई, हाम्रो जनुजी देख्छु, त्यस्तै यहाँ धेरै पढे लेखाका विद्वानहरू छन्। त्यो ठाउँ त्यो माटो आफै बोल्नुपर्छ भने जस्तै यहाँ हाम्रा दाई हुनुहुन्छ, उहाँ हाम्रा गुरुजी, उहाँ आफै बोल्नुपर्छ। आफै चिच्याएन भने, एउटा बच्चाले चिच्याएन भने भोक लागेला आमाले दुध खुवाउँदैन भने जस्तै यो हाम्रो आफ्नै कमजोरी हो। तसर्थ कांग्रेस जहिले पनि तयार छ, यो गाउँलाई चिनेको छ, यो माटोलाई चिनेको छ, यो धरतीलाई चिनेको छ, यो ठाउँलाई चिनेको छ, यो देशलाई चिनेको छ। त्यसकारणले तपाईँहरू गरिब गुरुबा निमुखा यो राष्ट्रलाई हावापानी सुहाउँदो महामानवले ल्याएको यो व्यवस्थापन तपाईँहरूले स्मरण गर्नुहोस्। यो ठाउँमा यो प्रजातन्त्र लडाइँ क्रममा धेरै इतिहासहरू छन्। आजसम्म हामी यहाँ आइपुगेका छौँ। हाम्रा प्रतिद्वन्द्वीहरू थुप्रा छन्, हामीलाई शक्तिले हामीलाई प्रतिरोध गर्ने थुप्रा छन्, हाम्रा ठाउँ ठाउँमा छन्। त्यसकारणले हाम्रो सहकारी, हाम्रो भाषा हो सहकारी संस्था हामी खोल्छौँ, तर हाम्रो विपक्षी कम्युनिस्टहरूले एनजिओ, आइएनजिओ, एनजिओ त्यो कस्तो भने तपाईँको गैर सरकारी सङ्घ हामी भन्छौँ। त्यो गैर भनेको जिम्मेवारै नभएको। हामी त्यस्ता दातृ सङ्गठन पटक पटक नेपाली काङ्ग्रेसका विचारले ती विदेशी दातृ सङ्घ संस्थाहरूलाई हामी तपाईँले डोनेट गर्नु चाहनुहुन्छ, हामीलाई माया गर्न चाहन्छ भने हाम्रो राज्य कोषमा हालिदिनुहोस्, हामी त्यसरी चाहिँ वितरण गर्छौँ। तर त्यसलाई एउटा उहाँहरूलाई प्रलोभन दिएर, उहाँहरूलाई सुविधा दिएर आफ्नो राष्ट्रियता, आफ्नो जनताको विरुद्धमा त्यो कम्युनिस्टहरूले त्यससँग सम्झौता गरेर उल्टो उसलाई फाइदा दिएर थोरै यहाँ आयात गर्छन् र त्यही पनि बिल मिलाएर अघि भनिसक्नुभयो हाम्रो सभापतिज्यूले, त्यसरी जुन रक्सी खाएको दिनुभयो उहाँले तर्क, त्यसरी नै अहिले पनि बिल मिलाएर गरौँ गराउँ र अहिले कार्यकर्तालाई बोनस भनेर दुनियाँ भनेर भत्ता खुवाइरहेको छ। हामीलाई त्यो साह्रै पीडा हुन्छ, काङ्ग्रेसले त्यो जानेको छैन, गर्दैन। हामी धेरै कामहरू गर्छौँ। अब यही स्थापना भवानी शङ्करको स्थापना संस्थापक म पनि उपाध्यक्ष हुँ, त्यसलाई बनाएको थियो। यहाँका थारूहरू, यहाँका गरिबहरू, यहाँका बनियारी गर्ने निमुखा बालबालिकाहरू पढोस् भनेर स्थापना गरेको थियो। त्यसैमा अहिले राजनीति गरेको छ। तपाईँहरूले बुझ्नुहोला, हामीलाई साह्रै गाह्रो भएको छ। त्यस कारणले तपाईँहरूले त्यहाँ स्कुल खोल्दा, कलेज खोल्दाखेरि तपाईँ आफै चिन्तन गर्नुहोस्, हाम्रा बालबालिका छोराछोरी कति शिक्षा हासिल गर्न सके। मलाई लाग्छ थारूहरूमा मात्रै मूल्याङ्कन गर्ने हो भने 80% तपाईँको ब्याचलर डिग्री गरिसकेको छ। अहिले त्यहाँ चौधरी वर्गको एउटा संस्था के अरे हाम्रो प्रिन्सिपल हुनुहुन्छ, त्यस्तै त्यो काङ्ग्रेसले गरेको हो। त्यसै क्रममा मैले अब तपाईँको यहाँ सहकारी भयो, आज तपाईँको सुर्ताना सहकारी बनाउ के अरे साधारण सभा थियो, त्यो सहकारी पनि मैले गरेको हो, मैले बनाएको हो। त्यसमा हाम्रा यहाँ दिदीबहिनीहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई थाहा छ। तपाईँहरूले त्यसरी भन्नुहोस्, यो डेमोक्रेट हो, यो चाहिँ प्रजातन्त्रवादीले बनाएको हो, त्यसरी रन गरिरहेको छ, विकास गरिरहेको छ। तपाईँहरूलाई धेरै लाभांश हुनुभयो होला। त्यो सहकारीले तपाईँहरूलाई घर जग्गा पनि कता कता हाम्रो पिपरामा 9 नम्बर वार्ड अहिले खैरहनी नगरपालिकाको उहाँको बस्ने बास बनाएको छ। र त्यसै सन्दर्भमा म अब अलि छोट्याउन चाहन्छु। अब यो खैरहनी गाउँको जुन हाम्रो नगर सभापतिले भनिसक्नुभयो, त्यो बाटाहरू तपाईँहरू आफै सक्षम बन्नुहोस्, ग्रेभल मात्र होइन पिच बनाउनुहोस्।
एउटा त्यस्तो संस्था हो जो महामानव बीपी कोइरालाले प्रतिपादित गर्नुभएको संस्था हो। यसको उद्देश्य राष्ट्रियता, प्रजातन्त्र र समाजवाद। अथवा राष्ट्रियता भन्नासाथ हाम्रो देशको जुन अखण्डता छ त्यसलाई अलिकति पनि कसैले आँच आउन दियो भने हामी तत्पर भएर हामी ज्यान दिन तयार हुन्छौँ, हाम्रो राष्ट्रियतालाई जोगाउनुपर्छ भन्छौँ। त्यस्तै प्रजातन्त्र भनेको सबै जनताको व्यक्तिगत स्वतन्त्रता हुनुपर्छ। व्यक्तिगत स्वतन्त्रता भएन भने त्यो कम्युनिस्ट हुन्छ। कम्युनिस्टहरूले व्यक्तिगत स्वतन्त्रतालाई मान्दैनन्, उनीहरू एक्लो तानाशाही व्यवस्था, डिक्टेटरसिप अफ the proletarian भन्ने अगाडि लिएर जान्छन्। त्यस कारणले व्यक्तिगत स्वतन्त्रता हुनुपर्छ। समाजवाद हाम्रो अभिन्न अङ्ग हो। सबै एकचोटि बीपी कोइरालाले राजा महेन्द्रसँग भन्नुभएको थियो, अलिकति उदाहरण गर्न चाहन्छु है। सरकार प्रधानमन्त्री हुँदाखेरि, सरकार म प्रधानमन्त्री छु, सरकार त अभिन्न भइरहनु बचिएको छ, हामीले विकास गरौँ, विकास गरेर ती गरिब जनताहरूलाई चाहिँ एक मानो खाने अवस्था सिर्जना गर्छौँ। विकासले मात्रै तिनीहरूले खान पाउनेछन्। यदि विकास भएन भने तिनीहरू अझ भोक भोगै परेका छन्। त्यस कारणले विकास नै सबभन्दा ठुलो कुरो हो। विकास गरौँ। म विभिन्न ठाउँबाट, विदेशबाट विभिन्न उद्योगहरूको लिएर आउँछु। पानी हाम्रो सबभन्दा ठुलो तत्त्व हो, त्यसलाई हामी विकास गरौँ, त्यसबाट हामीले चाहिँ धेरै ऊर्जाहरू पैदा गरौँ भनेर बीपीले राजा महेन्द्रलाई भन्दाखेरि राजा महेन्द्रले बोलेनन्, कालो मुख लाएर बसे। बीपीले मसँग मेरो साक्षात्कारमा बीपीले भन्नुभएको र मैले त्यही कुरा कृष्णप्रसाद भट्टराईलाई गएर भने, ए कृष्णजी, मैले यसरी बोल्दाखेरि त राजा त बोल्दै बोल्दैन है भन्यो। खालो अब पण्डित, त्यसले चाहिँ हामीहरूलाई तरवार हान्छ भनेर कृष्णजीले भन्नुभएको थियो। नभन्दै 16 सालमा त्यो बीपीले प्रस्ताव राखेको राजालाई 16 सालको 15 दिनपछि र त्यो 17 सालको घटना घटायो र सम्पूर्ण नेपाली काङ्ग्रेसका साथीहरूलाई जेलमा हालेर एकतन्त्री शासन स्थापित गर्यो। त्यस कारणले प्रजातन्त्रका प्रमुख व्यक्तिहरूलाई जेलमा हालेर पञ्चायत व्यवस्था ल्यायो। त्यो छेउरो पुच्छरको व्यवस्था चल्न सकेन। आखिर बीपीले फेरि यहाँ आएर धेरै बेर प्रयास गर्नुभयो, कमसेकम जनमत सङ्ग्रह चाहिँ नि राजा ज्ञानेन्द्र वीरेन्द्रले दियो।
जनमत सङ्ग्रहपछि बीपीले हामी हार्यौँ, 25 लाख उनीहरूको भयो, 20 लाख हाम्रो भयो माने प्रजातन्त्रवादीको। र बीपीले तै पनि मान्नुभयो, यसलाई म स्वीकार गर्दछु भनेर मान्नुभयो। त्यस कारणले के छ भनेदेखि प्रजातान्त्रिक पद्धतिलाई अगाडि बढाउने सबभन्दा अघिल्लो व्यक्ति भनेको नेपाली काङ्ग्रेसका नेता बीपी कोइराला हुनुहुन्छ। त्यस कारणले उहाँले प्रतिपादित गर्नुभएको सिद्धान्त कहिले पनि पछाडि पर्दैन। यो सिद्धान्त अझै छ, अमर छ। यस सिद्धान्तलाई हामी अगाडि बढाउनु पर्दछ। म एउटा अर्को उदाहरण पेश गर्न चाहन्छु। म पारित भएर चाहिँ नि बनारस गएको थिएँ। त्यति बेला बीपीले शैलजा आचार्यलाई लिएर आउनुभयो। ए तिमीहरू यो शैलजा यसलाई चिन्छौ तिमीहरू भनेर सोध्नुभयो। शैलजाले के भनिन् भने उहाँ त मेरो काका लाग्नुहुन्छ भनेर भनिन्। ल काका तपाईँ प्रश्न दिनुहोस् के हो कुरो भनेर। सान्दाजु उनी डाक्टर पिनाकी प्रसाद आचार्यकी छोरी हुन्। पिनाकी प्रसाद मेरो दाई र पिनाकी प्रसादको बाउ र मेरो बाउ चाहिँ नि दाजुभाइ भनेपछि यही त्यसो हो र ठिक छ भनेर भन्नुभएको थियो। त्यसको आदरणीय बीपीले के भन्नुभयो भने यो बहादुर महिला हो, यसलाई तिमीहरूले मनन गर्नुपर्छ भनेर बीपीले मलाई भन्नुभएको थियो। म आज जिल्लाका अग्रज नेताहरूलाई के भन्न चाहन्छु भने त्यो बीपी, त्यो शैलजा, बीपीले बहादुर भनेको शैलजाको फोटो किन राखिएन? त्यस कारणले त्यो फोटो पनि यो 5 जना मध्ये 6 जना मध्ये उनको पनि फोटो राख्नुपर्छ। त्यो बहादुर महिला हुन्, एउटा बहादुर महिलाको चिन्ह हो। त्यो म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। म अरू धेरै कुरा गर्न चाहन्न। यहाँ प्रखर वक्ताहरू हुनुहुन्छ, हाम्रा कैलाश कोइराला उपसभापति जिल्लाका र राजु सिलवाल। त्यसै कारणले म यी सब कुराहरू बीपीसँग भएका कुराहरूको धेरै कुराहरू छन्, तर आज समय छैन। आएको बखतमा कुनै बेलामा म राख्नेछु भन्दै मेरो पनि समय पनि उहाँहरूलाई नै दिएर बिदा हुन्छु। जय नेपाल, जय बीपी बहादुर।
यसो।
धन्यवाद। हामीले राजनीतिमा सुरुवात गर्दाखेरि महिलाहरूलाई एक दुईजना म यहीँ देखिरहेको छु, एउटा चन्द्रकला, एउटा शारदा भाउजू। हामी 35 सालतिर चाहिँ चुनावमा महिला सङ्घमा चाहिँ उठ्दै गर्दाको अवस्थामा यही दुई चारजना महिला, त्यही ललिता चौधरी, यस्ता यस्ता महिलाहरू चाहिँ हामी हुन्थ्यौँ। तर अरू दिदीबहिनीहरूलाई बाहिर निकाल्न सकिने थिएन। आज धेरै दिदीबहिनीहरू बाहिर निक्लिनु भएको छ। त्यस कारणले यो पार्टीमा पक्कै पनि सुदृढीकरण आउँछ भन्ने मैले आशा लिएको छु। नेपाली कांग्रेस 2004 सालदेखि आज 73 सालसम्म निरन्तरता आफ्नो इतिहास बोक्दै यो चरणहरू पार गर्दै आज यहाँसम्म आइपुगेको छ। जस्तो 7 साल, 14 सालबाट 17 साल, 17 सालबाट चाहिँ 36 साल, 36 सालबाट 42 साल, 42 सालबाट 46 साल हुँदै हुँदै इतिहास बोकेर कहिले राणालाई दबाउने, कहिले पञ्चायतलाई लखट्ने, कहिले चाहिँ माओवादी र कम्युनिस्टहरूको चाहिँ जनयुद्धलाई त्यसलाई समाप्त पार्दै आफ्नो अगुवाई, आफ्नो नेतृत्वमा चाहिँ नेपाली काङ्ग्रेसले विभिन्न आन्दोलनहरू चाहिँ सकारात्मकले चाहिँ अगाडि बढेको इतिहासहरू चाहिँ हामीले भेट्छौँ। त्यस कारणले यो नेपाली कांग्रेस धेरै नेपाल महिला सङ्घ, किसान सङ्घ, तरुण दल, नेवी सङ्घ, दुनियाँ हाम्रो चाहिँ यो सङ्घ संस्थाहरू छन्। यी सङ्घ संस्था भनेको एउटा नेपाली काङ्ग्रेसको जरा हो। विभिन्न हाँगाबिँगा नेपाली कांग्रेस भनेको एउटा खम्बा हो। नेपाली काङ्ग्रेसलाई यो विभिन्न सङ्गठनहरूले चाहिँ यसलाई सङ्गठन गर्दै यसलाई मजबुत बनाउँदै अगाडि बढाउनको निमित्त विभिन्न चाहिँ रूपमा चाहिँ हामीले भातृ सङ्गठनहरू खोलिएको छ। त्यस कारणले भातृ सङ्गठनको अहिले भर्खर हाम्रो क्षेत्रीय सभापतिले भन्नुभयो, साधारण सदस्य नेपाल महिला सङ्घको अब हामी बैठक राखेर बाँड्छौँ भनेर भन्नुभएको छ।
हिजोको दिनमा क्रियाशील लिनको लागि केही वर्ष, यो 1-2 वर्ष त हामीले क्रियाशील जसलाई पनि बाँड्यौँ, तर अब त्यसरी चाहिँ क्रियाशील बाँड्न सकिँदैन। अब यो साधारण सदस्य लिएको 2 वर्ष पुगेपछि चाहिँ उहाँहरूलाई क्रियाशील बाँड्नुपर्छ। त्यस कारणले सबैले क्रियाशील हुनको निमित्त साधारण सदस्य बनिनुहुन्छ भन्ने आशा पनि हामीले गरेछौँ। केन्द्रीय समितिले यो निर्णय गरेर विभिन्न जिल्लामा चाहिँ यो साधारण सदस्यहरू पुगेको छ। हिजो भएका क्रियाशील सदस्यहरूको पनि कार्ड अब तुरुन्तै आउँदैछ। त्यो कार्ड पनि हिजो बन्नुभएका क्रियाशील सदस्यहरूले पनि कार्ड पाउनुहुनेछ। त्यसकारणले हामी नेपाली कांग्रेस भनेको के हो, भातृ सङ्गठन भनेको के हो, यो चाहिँ बुझ्न जरुरी छ। भातृ सङ्गठन भनेको एउटा हाँगा बिँगा भएर त्यो रुखलाई मजबुत बनाउने हो। रुख भनेको चाहिँ हाम्रो नेपाली कांग्रेस हो। नेपाली कांग्रेस बलियो भयो भने हाँगा बिँगाले चाहिँ त्यसलाई सपोर्ट गरेर चाहिँ बलियो बनाउन सक्यौँ भने पक्कै पनि यो क्षेत्रमा नेपाली कांग्रेसको जित हुन्छ। नेपाली कांग्रेसको जित भयो भने भोलि यो फलानो भनेर बारम्बार म सुरेन्द्र पाण्डेको नाम लिन चाहदिनँ। किन नाम लिने? अर्काको पार्टीको मान्छेको नाम लिएर उसलाई सधैँभरि बढुवा किन बनाउने? म लिन चाहदिनँ। नेपाली यो सांसद विकास कोषको पैसा भनेको सम्पूर्ण क्षेत्रमा चाहिँ गएको विकासको यो एउटा प्रक्रिया हो। हिजो के अरे अर्थमन्त्री हाम्रो पनि ती तीनजना भइसकेका छन्, रामशरण महत, प्रकाश शरण महत, महेश आचार्य, यस्ता व्यक्तिहरू हाम्रो पनि त भइसकेका छन्। हामीले चाहिँ भन्न नसक्ने हाम्रो मान्छेहरूले चाहिँ जम्मा गरेको रकमहरू कमिसनरले चाहिँ बाँड्दैमा, कमिसनरहरू त्यो ठाउँमा पुगेर एक दिन बाँड्दैमा अनि कमिसनरले चाहिँ हामीले बाँड्यो भनेर भन्न मिल्छ? नेपाली कांग्रेसका चाहिँ ती तीनजना चाहिँ पटक पटक चाहिँ अर्थमन्त्री भइरहनु भएको छ। हामीले चाहिँ त्यो नाराहरू लाउन किन नसक्ने? हाम्रो नेपाली कांग्रेसले वृद्ध भत्ता ल्याएर वृद्ध भत्ताको चाहिँ यो ल्याउने भनेर चाहिँ योजना बनाएको कसले? नेपाली कांग्रेसले बनाएको हो। एकल महिलालाई चाहिँ भत्ता दिनुपर्छ भनेर चाहिँ योजना ल्याएको कसले? कांग्रेसले बनाएको हो। त्यो बेलामा अर्थमन्त्री को थियो? रामशरण महत थियो। भने रामशरण महतले योजना ल्याउने, आएपछि उसले बाँड्ने, अनि उसले बाँडेको हुने? यो हुन नसक्ने कुराहरू, यो भ्रमहरू चाहिँ हामीले चिर्नुपर्छ र हाम्रो हिजो तिथा कुराहरू चाहिँ हटाएर अब अगाडि पार्टीलाई सुदृढीकरण भनेको एकता भएर हामी लाग्यौँ भने पक्कै पनि नगर पनि जित्न सकिन्छ र क्षेत्र पनि जित्न सकिन्छ, सम्पूर्ण कुरा प्रदेश पनि जित्न सकिन्छ। यी कुराहरू राखेर म धेरै कुराहरू नराखिकन यति कुरा राखेर बिदा हुन्छु। हस्त, धन्यवाद। जय नेपाल।
ज्यूलाई आफ्ना विचारहरू राखिदिनु हुन अनुरोध गर्दछु।
जारी हुने अवस्थामा छ, के अरे जारी लागू हुने अवस्थामा छ। संविधान जारी हुने लागू हुने बित्तिकै निर्वाचनको प्रक्रियामा जान्छ। र म सर्वप्रथम चाहिँ जिल्ला कार्य समितिको सभापति नै हुनुहुन्छ, निर्वाचन सर्दैछ र नहुने अवस्था ल्याउँदैछ। मलाई लाग्छ मैले धेरै पल्ट पनि नगर समितिको मिटिङमा, क्षेत्रीय कार्य समितिको मिटिङमा यहाँ षड्यन्त्र भइरहेछ, निर्वाचन हुने अवस्था छैन। किनभने स्थानीय लेभलमा जसको जग छैन त्यो मान्छेलाई प्रधानमन्त्री दिएको छ, त्यो मान्छे कहाँबाट निर्वाचन गराउँछ? उसले निर्वाचन गराउने मुडै छैन, मुखले जे पनि भाषण गरेर आउँछ। उसको स्थानीय लेभल चकनाचुर भएको छ। एउटा पार्टी मान्छे मारेर आएको एउटा पार्टी 5वटा 6वटा गुट भइसकेको छ। त्यस कारणले गर्दा उसले चुनाव गराउँदैन। जति सक्दो चाँडो काङ्ग्रेसले नेतृत्व लिएर स्थानीय चुनाव गराउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा लोकतान्त्रिक पद्धति नै नष्ट भइरहेछ। निर्वाचन जब हामी लोकतान्त्रिक पद्धति भन्छौँ तर निर्वाचनै भइरहेको छैन। त्यस कारणले सबै जनताले आन्दोलित भएर निर्वाचनको टोल टोल कोण कोणबाट निर्वाचनको माग राख्नु आवश्यक भइसकेको छ। म विकास निर्माणका कुराहरू जान्छु। साथीहरूबाट धेरै कुराहरू आएको छ। पहिला स्वास्थ्यसँग सम्बन्धित, शिक्षासँग सम्बन्धित धेरै कुराहरू आयो। स्वास्थ्य शिक्षासँग सम्बन्धित कुराहरूमा पनि जस्तै भवानी शङ्कर कलेजका आज बोल्नु दिनु पर्थ्यो, अस्ति त्यहाँ भन्नुभएको थियो 5 नम्बर कार्यक्रममा, हामीसँग यस्तो राहत कोटा जेहेन्दार तथा गरिब तथा जेहेन्दार विद्यार्थीको छात्रवृत्ति हुन्छ, त्यहाँ फारम भरिरहेछ, 18 गतेसम्म त्यो फारम भर्ने मिति छ र त्यसलाई त्यो भवानी शङ्कर कलेज अथवा सबै ठाउँमा त्यो छात्रवृत्ति छ, त्यहाँ गएर फारम भर्ने र त्यहाँको सम्बन्धित अध्यक्ष प्रिन्सिपल को छ हाम्रो मान्छे भएन भने राजनीतिक नेतृत्व मार्फत नगर सभापति हुनुहुन्छ, म छु, अन्य वडा सभापति हुनुहुन्छ, तपाईँहरू आउनुभयो भने अहिले व्यक्तिगत रूपमा पार्टीगत रूपमा 8-10 जना विद्यार्थी भवानी शङ्करमा मेरै सिफारिसमा पढिरहेका छन्। तर त्यो मान्छे जेहेन्दार पनि हुनु पर्यो, आर्थिक दृष्टिकोणले गरिब पनि हुनु पर्यो। पैसा भएको मान्छेलाई त्यो दिएको होइन, पैसा भएको मान्छेले आफैले पैसा तिरेर पढ्न सक्छ, त्यो गरिबलाई दिएको। 5 नम्बरबाट चाहिँ साथीहरूबाट गुनासो आएको थियो, मेरो छोरीले पाएन, कसले पाएन भनेर मैले उहाँहरूलाई भने पनि, र त्यो गरिब तथा जेहेन्दारले पाउनुपर्छ। काङ्ग्रेसले धनीको लागि मात्र होइन, गरिबको लागि राजनीति गर्नुपर्छ। धेरै पर्सेन्ट समाजवाद जसले हामीले भनेका छौँ, धनीसँग धेरै कर दिएर गरिबलाई चाहिँ आर्थिक उन्नतिको चाहिँ सिस्टममा बसाउने हो। अब यो समाजवादको धेरै खालको राजनीति भाषण गरेर हुँदैन, व्यवहारमा उतार्नुपर्ने दिन आएको छ। त्यस कारण अनि बल्ल समाजवादको कुराहरू आउँछ। त्यसले गर्दा धनी व्यक्तिहरूले, सक्ने व्यक्तिहरूले त्यो जेहेन्दारका कुराहरू मागिदिनु हुँदैन, ताकि त्यो गरिबले पाउँदैन। त्यस कारणले समाजमा के मेसेज जान्छ भने काङ्ग्रेस गरिबसँग छैन। त्यसले गर्दा हाम्रै लेभलका कार्यकर्ता साथीहरूले कुरो बुझ्नु बहुत आवश्यक छ। स्वास्थ्यको क्षेत्रमा सरकारी अस्पतालमा गएर भर्ना हुनुहोस्। अब यहाँ कतिपय साथीहरूले यति अप्ठ्यारो पार्दिनुहुन्छ, एउटा व्यावसायिक हस्पिटलमा गएर भर्ना हुनुहुन्छ अनि ठिक्क डिस्चार्ज गर्ने बेला फोन गर्नुहुन्छ, ल मलाई डिस्काउन्ट चाहियो। अब ऊ पनि पैसा कमाउन बसिरहेको डाक्टरहरू मिलेर बनाएको हस्पिटल हो। त्यस कारणले यहाँले पहिले सल्लाह गरेर कुन कुन हस्पिटलमा हामीले त्यसलाई गर्न सक्छौँ। हाम्रो साथीहरूले सञ्चालन गरेको हस्पिटलहरू पनि छ र सरकारी अस्पताल छ, प्राइभेट अस्पताल पनि हाम्रो साथीहरूले सञ्चालन गरेको प्रजातान्त्रिक चाहिँ डाक्टरहरूले गरेको छ। त्यहाँ त्यस्तो हस्पिटलमा गएर उपचार गर्ने क्रममा जानुभयो भने हामीले 100%, 50%, 25% सम्म उपचार गरेका छौँ। धेरै साथीहरूलाई त्यो सभापति मार्फत उपसभापति, अझ शिक्षाको क्षेत्रमा त उपसभापतिज्यूले धेरै साथीहरूलाई हालिदिनु भएको छ। कति कोटाहरूमा इन्जिनियरिङ पढ्नेमा, स्टाफ नर्सका कुराहरूमा, एमबिबिएसका कुराहरूमा उहाँको विद्यार्थी कालमा राजनीतिक त्यो शिक्षा क्षेत्रमा राम्रो थियो। त्यस